अहिले चाहिँ म ठुलाकोटमा आइसकेको छु अनि यहाँको भ्यू चाहिँ यस्तो मनोरञ्जनीय छ, एकदम रमणीय छ। यताको मौसम चाहिँ खुली छैन नि त, त्यही भएर तालहरू देखिएन। तर पोखरामा भएको म्याक्सिमम् सब तालहरू चाहिँ यहाँबाट देखिन्छ भन्ने सुनेको भएर म यहाँ आएको। तर आएको ठाउँ चाहिँ राम्रो रहेछ, तर आज मौसम त्यति खुलेन, मौसमले त्यति साथ दिएन। अनि त्यसपछि त्यही हो। ल यस्तो छ है ठाउँ। यो चाहिँ मैले हल्का जस्ट सानो क्लिप मात्रै बनाएको छु युट्युबको लागि। पछि म यहाँ आउने ठाउँ पनि फुल बनाएर अनि फुल बनाउने छु। यता बेङ्नासाल चाहिँ अलिअलि देखिरह, त्यति राम्रोसँग खुले छैन मौसम। देख्न सक्नुहुन्छ तपाईँले, यस्तो छ मौसम है। अनि क्लियर छैन। अनि यस्तो छहारी छ, आनन्द आउने ठाउँ। यस्तो भ्यू हेरौँ न, भ्यू यस्तो दामी बवाल छ। यो चाहिँ यहाँको ठुलाकोट भयो। अनि त्यसपछि अनि यहाँ उहाँ सर चाहिँ यहाँ हुनुहुन्छ, हामी दुईजना आएको थियौँ। अनि जुस अब अहिले चाहिँ हामी यो सिम्पल यहीँ ठुलाकोट आइसकेपछि मात्रै थोरै भ्लग बनायौँ। यो चाहिँ जस्ट ट्रेलर होइन, ट्रेलर। अनि अर्कोचोटि चाहिँ पुरा मौसम खुलिसकेपछि आएर फुल फिल्म देखाउने छु।
बवाल ठाउँ छ नि यस्तो।
बवाल छ ठाउँ चाहिँ।
यहाँको सनसेट पनि बवाल।
यहाँ तल यहाँ हेरौँ न, भ्यू हेरौँ न होइन। यहाँ तल ताल हो नि त, सबै ताल देखिने हो नि त। तल।
यो साइड पनि ताल हो।
यता पनि ताल छ, तर देखिराखेन कि अहिले यो उसले के हो यो खासमा चाहिँ तुवालो हो कि हुस्सु हो कि के हो थाहा भएन।
यता पनि। हुस्सु, तुवालो हुस्सु।
अनि त्यो कारणले चाहिँ हामी भ्लग नबनाएको हो, थोरै यो ट्रेलर मात्रै बनाएको। रुक्नुहोस् त, यता पहिला यता घाम देखाउँ न एकचोटि, हेर्नुहोस् त। ओइ।
बवाल देखियो है तर।
घाम चाहिँ हेरौँ न यहाँ बिहानै यहाँ झन् बवाल देखियो कि रुखबाट कि यहाँ।
यहाँ मात्रै फोटो खिच्ने हो कि अब यो।
ल यहाँ चाहिँ लगाउनुहोस् त, मलाई देखाउनुहोस् त उता गएर।
खिच्ने ठाउँ चाहिँ यो। हाम्रो सुजन सर देखिँदै हुनुहुन्छ यहाँ अगाडि।
ल म चाहिँ के भन्न चाहन्छु भने चाहिँ यो चाहिँ ट्रेलर भनौँ न, ट्रेलर हो।
ब्याक क्यामेरा
अर्कोचोटि चाहिँ बवाल आउँछ। यो मौसम नखुलेको भएर त्यति राम्रो देखाएन, मौसम खुल्यो भने चाहिँ एकदम बवाल दामी हुन्छ है त भन्दै यो भिडियोलाई गर्छौँ। Tata bye bye.
हस् त धन्यवाद सबैजनालाई, लभ you all. नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला र लाइक सेयर कमेन्ट गर्न नबिर्सिनु होला। हस् त धन्यवाद। र साथसाथै नारायण मगर युट्युब च्यानल सर्च गरेर सब्सक्राइब गरिदिनु होला। हस् त धन्यवाद।